अनि फेरि जिल्ला सभाको सदस्यज्यूहरूले पनि अब यो पदमा चाहिँ तुरुन्तै हुनुपर्छ भन्ने चाहिँ मेरो कर्तव्य पनि हो, कसको लागि, आफ्नै लागि भनेर चाहिँ सोचेर चाहिँ ट्याक्क यो भाले चिन्हमा चाहिँ भोट लागिदियो भने सबैले खुसी हुन्छ। किन छेत्री बाहुनको बोली अब गोली जस्तो मेरो पनि होस्। किन भन्नु होला भने अब सुनाउनु त सबै साथीभाइहरूले नि अब भावना छ भने चेक भएर चाहिँ हिँड्नुपर्छ। म त छेत्री बाहुनसँग लागेर त धेरै वर्ष म पिउन, उनीहरूले भोट नआएसम्म चाहिँ ल हजुरलाई ल गरिदिनुमा रामबहादुर दाई भन्छ। अनि भोट गइसकेपछि सिंहदरबारमा जाँदा के एउटा टिकट नभइकन अब को रामबहादुर, कहाँको बुङदाङको हो, के त भन्ने कुराहरू मलाई पर्यो। किन पर्यो भने अब फलाना आउँछ दल ल्याउँछ, फलाना दल ल्याउँछ, फलाना दल ल्याउँछ, फेरि म कहाँ नै आउँछ, भोट जिताइदिनुहोस्, तपाईँले माग आधार छ, हामी टक्राउनुमा तयार छु। भोट आइसकेपछि 10 या सिंहदरबार जाँदा पनि भेट्नेवाला छैन।
यति मात्रै देख्ने बनाउनु
यही छेत्री बाहुनसँग लागेर त म बुढो नै भयो, म अहिले 9-10 वर्ष भयो। मैले उनीहरूले भोट दिने भन्दा मेरो हारे पनि जिते पनि यही मङ्गोल नेसनल नै हो। किन भने अहिले यसो विचार गर्दाखेरि मभन्दा भाइहरू नि होला जस्तो लाग्छ। अब म मेरो जन्मको कुरा पनि सुनाउँछु तपाईँहरूलाई। 1900 को जन्म हो म। अनि 1900 को तपाईँहरू छ कि छैन होला भन्नुहोस् न। अनि दुःख दियो हिजो चाहिँ शाहहरूलाई हाम्रो घले गुरुङ तामाङ राजाहरू मासियो। त्यतिखेर अब हामी अब सानो थियो, अब बाटो छैन घाटो छैन, अनि भोटेभन्दा अरू केही पनि छैन। अनि त्यति मात्रै हो र कारखाना भन्ने एउटा जात छैन। अब सिस्नुको लोक त निकालेर अनि उसिनेर अनि त्यो मुङ्ग्रोले ठटाएर फेरि खोर्लो भन्छ नि, अनि त्यसमा फेरि उन जस्तै बनाउने, अनि त्यस्तो कपडा लगाएर पनि हामी जिरहेको छौँ उ बेला। अहिले पो अब अपराधी कसरी होला भने म तपाईँहरूले सम्झाइदिन्छु, सम्झनामा छ कि छैन। त्यसमा अहिले त यो मरु जात हो, धर्म छैन। हाम्रो राजाहरू मास्यो, हाम्रो राजाहरू मासिएर चाहिँ उनी राज ल्यायो। उनी राज ल्याउँदाखेरि त यो 58 सालमा यो महेन्द्रको छोरा त मार्नु नपर्ने थियो, त्यो महेन्द्रको छोरालाई विनाशै गराइदियो 58 सालमा। यसो गर्दाखेरि चाहिँ यो धर्म छ त छैन भन्ने चाहिँ तपाईँहरूले सोध्नु पर्यो। उनीहरूकै खालको राजा बाबा चाहिँ एउटा सन्तोक भएर बस्नुपर्ने थियो, बस्नु सकिएन। हामीले त मिचेको मिचेकै छ। हामीले मिच्दाखेरि चाहिँ के उनीहरू पालैसँग कोही अब अपराधी पनि उनीहरूकै खलक, पाप पनि उनीहरूकै खलक, अझ ऊ सहकारीको पैसाहरू सबै मासेर उनीहरूको तैनात।
यिनी जातलाई अब धर्म छ, हामी चाहिँ के हो? यो जनताकै उनीहरूको पाल्नको लागि अहिले नेपाली काङ्ग्रेस पनि अब 4 साल मुनि लखटेर भागिएको पनि देखेको छु मैले। 7 साल पनि भाग्यो, 9 साल पनि भाग्यो, 17 सालमा लागेको तामाङ साथीभाइ बेपत्ता इन्डियामा लगाइदियो। बल्ल 46 सालमा मात्र यिनीहरू चुनावमा आयो। त्यही राजा वीरेन्द्रलाई नि अब बोलायो, बोलाउँदाखेरि मै विनाश गरिदियो भन्ने जस्तो भयो उसकै भाइले। गर्दाखेरि यिनी जातलाई कति पनि अब धर्म छैन, आफ्नै दाइ मारेर अब राज बनाउने, फेरि त्योसँग लागेको त्यही प्रचण्डलाई फेरि तँ चाहिँ राज बनाउने, हामी चाहिँ के हो? त्यो निस्केर जा। अब इन्डिया पुछारमा भाग्यो त्यो। अनि त्यहाँबाट हामी चाहिँ अन्धामा छ, अन्धामा छ। अब उनीहरू पटक पटकै राजा बनाउने, हामी चाहिँ अब उनीहरूले भोट माग्न आउँछ, चुनाव आउँदाखेरि ल भन्ने, अनि ए यो रोड बाटो तपाईँले यस्तो दुःख दिन्न भन्नेहरूलाई अहिले अब बहादुर सिंह माने गाउँको र अर्जुन नरसिंह केसी उनी दुई भोटिङमा आउँदाखेरि चाहिँ है यो बुमदाङ किन्दाङसम्मलाई हामी मैदान बनाइदिन्छु भने अहिले भिर कन्दार त छँदैछ। हामीले जुका थाप्लोमा नाम्लो बोकिरहेको छौँ। गर्दाखेरि चाहिँ यिनीहरूको जातको धर्म कति पनि छैन, आफ्नै छोरो पनि मार्छ यो ढङ्गलाई। अब भाइले दाइ विनाश गरिदियो, त्यही ढङ्ग त्यही चालै हो। त्यही कारणले चाहिँ हामी अहिलेको हामीले पनि अब हाम्रो 10 वटा दल लिएको पनि छैन। यो डाक्टर गोपाल गुरुङलाई कस्तो गर्यो, ऊ एउटा मलाई अब मन्दिर दिन्छु भनेको रहेछ। मलाई मन्दिर चाहिएन, सिर्फ हाम्रो जातको राजा विनाश गरायो तैपनि मलाई चाहिँ दल मात्रै दर्ता गर्नु पाऊँ भन्ने गरेर गर्दा गर्दा उसलाई चाहिँ जेल ठोक्यो। मन्दिर चाहिएन मलाई, दर्ता मात्रै, त्यो दल दर्ता गर्नुको लागिमा उसलाई जेल पनि ठोक्यो। 3 वर्ष जेल बसेर पनि बाहिरी फेरि दल दर्ता त गर्यो, फेरि उसलाई बिमारी गर्यो। बिमारी गरेर यो सङ्घर्ष गरेर चाहिँ यो गोपाल गुरुङलाई एउटा थपना राखिएको आधारले चाहिँ हामी मङ्गोल देश त यो मङ्गोलै हो रहेछ नि, मङ्गोलियन। अब एउटै अब भाषामा अलिक फरक फरक पार्ने कुरो त हो, त्यही चाहिँ बुझ्नुपर्छ तपाईँ हामीलाई। अब चाहिँ 36-37 वर्ष भइसकेको छ, हामीले अब माथि पुग्न सकेको छैन। तर साथीहरू, एमाले अरे काङ्ग्रेस अरे किन लाग्नु पर्यो? धर्म चाहिने उनीहरूलाई, उनीहरूसँग किन लाग्ने? अहिले पनि हिँड्दैछ। अहिले चाहिँ काङ्ग्रेसहरू बुङदाङतिर गइरहेको छ। गरोस्, नगर भन्ने होइन। यो धर्म नभएको जातलाई सोध्नु पर्यो। अब जति दियो दियो त्यत्रो वर्ष, अब चाहिँ हाम्रै जातलाई हामीले पनि टेक्नु पर्यो। होइन भने अहिले संविधान आउँछ, उनीहरू अहिले पनि जित्यो भने अहिले चाहिँ 64 सालमा उसलाई संविधान लेखायो, राजा पनि खतम बनायो, उनीहरूकै खलक, हाम्रो राजा त होइन। अनि त्यो गरेर अहिले चाहिँ हेर्नुहोस्, उनीहरू आउनै नपर्ने मान्छेहरू। हामीले चाहिँ यो देशको मान्छेले चाहिँ हामीले अहिले यो चुनावबाट उनीहरूलाई जित्यो भने मेरो सोच चाहिँ संविधान लेख्छ, अब नियम लेख्नु पर्यो नि त उनीहरूको अधिकारको लागि। अनि गर्दाखेरि त के पर्छ भने यत्रो संविधान भइसक्यो, तिमीहरूले भोट उठ्न सक्दैन, अब त तिमीहरू त भाग भन्नुमा बेर छैन। यो कुरोमा तपाईँ हामीले चाहिँ यति चाहिँ छिमेकी टोलको साथीहरूलाई अब जति पनि त्यतिखेर मात्रै तिनी पार्टीसँग मात्रै लाग्ने होइन, लौ न योपालि त हाम्रै जातको हामी देशमा बस्नु पर्यो, भोलि चाहिँ अब हामी लगानी दियो भने के गर्ने? तर हामी त बुढो भयो, केही होइन। भोलि तपाईँहरूको पनि छोरा नाति छ, छोरा नाति टेक्ने ठाउँ मात्रै हामीले चाहियो। होइन भने त म यत्रो वर्ष त्यो छेत्री बाहुनसँग लागिएको थियो नि, तिनीहरूको ढङ्ग देखेर चाहिँ अब मैले 9-10 वर्ष भयो, उनीहरूले भोट म त दिन्न। म टोल छिमेकी साथीभाइलाई यो भनिरहेको छु, कोही बुढाहरू कोही बुढीहरू म जस्तै छ, तर उनीहरूलाई चाहिँ त्यही भन्ने हो भने हामीले पनि रक्सी किनिदेऊ, खोइ पैसा भन्नेवाला पनि छ। पैसामा जाने होइन, कस्तो कुरो गर्छ रहेछ। जार रक्सी त आफ्नै घरमा छ नि, आफ्नो जार रक्सी खाएर अरूलाई चाहिँ मन्त्री बनाउने, म त्यस्तो पनि जवाब दिइरहेको छु। अनि यो कारणले चाहिँ अहिले चाहिँ हामीहरूको छोरा नाति पलाती छ, तिनीहरूलाई टेक्ने ठाउँ चाहियो भनेर सोचेर चाहिँ तपाईँहरूलाई चाहिँ हाम्रै जातको एउटै मात्रै दल, यो दललाई चिनेर चिनिरहेकै छ। आँखा पनि मेरो जस्तै छ, तपाईँहरूको पनि आँखा पनि छ। अब मन पनि एउटा हुनु पर्यो के, मैले बोलेको जस्तै। किन तपाईँहरूको पनि छ नि त छोरा नाति, मेरो मात्रै छ र? सबैको छ नि। यो देशमा फेरि अहिले चाहिँ आदिवासी बनाएको छौँ, हिजोको दिनमा चाहिँ भोटी बनायो। अहिले चाहिँ यो 64 सालको संविधानमा के लेखिएको रहेछ? आदिवासी बनाइदियो। हामीलाई मूलवासी, उनीहरू चाहिँ मूलवासी, अब इन्डियाबाट आउने छेत्री बाहुन चाहिँ यहाँ देशको वासी, हामी चाहिँ आदिवासी। आदिवासी भनेपछि भोटै माग्नु नआउनु पर्ने। आदिवासी त अब बस स्टेसनमा, रेल स्टेसनतिर मागी खाएको पो आदिवासी भन्छ। त्यो सोचेर तपाईँहरूलाई ठ्याक्क फागुन 21 गते ठ्याक्क हालिदिनुहोस्। तर आफूहरू जान्नुहोस्, आफूहरू बुझ्नुहोस्। यो भन्नेले मात्रै सुन्ने होइन कि। हो, यो कुरो त हाम्रो पनि छोरा नाति छ हौ, यिनीहरूले टेक्ने ठाउँ त चाहिएला भनेर तपाईँहरू सोध्नुहोस्। उति जेतो मेमेमा, मेमे खोर्चीमा ताले कि जेको क्रिङबसिम सभारिम सम्झाइदिबम जमन जान सेप्टिम सिङ सिङ दासेलाम आइन्दे। खोलजे रुवाङ रोन थुरी नोमजिम भोट ख्याबो खला पूर्वलाम पूर्वरिन मुबा, पश्चिमलाम पश्चिमरिन मुबा, अब 77 जिल्लारिन मुबा। तेरे न्याङला अब धादिङला न ङाजे म्राङदिबला मुबा, अनि रसुवाला आएन, थाहा छ होइन?
छ, छ।
अनि रसुवाको पनि छ। यसो पेगै रहेछ, गाउँभरि नै रहेछ। त्यो रुङछेबा मागिन आरे न्याङला जाङी Ejo nyendimam FM wa, TikTok wa, hodimari chiamam, chubali jangim abrewa bangbi bichar muba, nyangman abrejiba sam, chugolma je, kendri dobi sachem, chugolma da, lo, आवश्यकता मुजी, एइमा चाहिँ योप्पा, एउटा कुरा। अनि ल आवश्यक इति बिच मुबा भनेर अरू कुरो त के? मकै फाट्ने कुरो होइन, अब खेत रोप्ने कुरो होइन। जहाँ समस्या छ, हुजु समूहमा समस्यामा आइकन रिप्पा खम्बा। त्यो किन हुजुरी केन्द्ररी रामी आइन, यो सोध्नुपर्छ। अनि के भन्ने, अब फेरि मैले मात्रै भन्ने अब भएन, म त दिनभरि बोल्छु, बोल्नु पर्यो भने। किनभने सुन्नुहोस्, बुढोलाई भनेको कुरा हो रहेछ भनेर बुझे भने बुझ्नुहोस्, नबुझे अब मेरो अब यति बोलिरहेको त खेरो नजाओस्। अनि त्यो हिसाबले चाहिँ अब यो यतिमै म अब टुन्काउन चाहन्छु।
बिदा
अब चाहिँ यो चाहिँ फागुनको 21 गते चाहिँ ठ्याक्कै एइमागी नाबिङमा चाहिँ ङेम्बा लोबा याङना अझ ठाटेको नम आबाङ अझै। अब ङ्याङगी भाषारी ङेनबाङबा हो। अब ङेन्जे सल्मा ङेसेम आमलेन्नले खेरो आङिनले हुजु भाले जाति ठ्याक्क छुनले ख्यापिन्जे दो। असिम छुरी ब्योङा युबल मादेन, अर्को मादेन, सेतपिनो खिम्जे गोर्से त सुबाली जाङिम आखाजिबा सम निमाइनो राङगी कोलमाइनो खाला तादे तागै, रोगी कोलमाइनो खान तादेले तागै। पाङ्बा ङाइनो गुडिसिन दिबा,